घेराबन्दीमा परेपछि सुशीला कार्की थाकिन्, फेरि यसरी झुटो बोलिन्। देशकी प्रधान न्यायाधीश र प्रधानमन्त्री भइसकेकी व्यक्ति हुन् सुशीला कार्की। न्यायालयको नेतृत्व र देशको नेतृत्व हाँकेको व्यक्तिले झुटो बोल्दा नि पत्याउन गाह्रो हुन्छ। आखिर कसरी बोल्न सक्छन् झुट? तर सुशीला कार्कीले यसरी झुट बोलिन् कि सर्वसाधारणले त उनले भनेको पत्याउन सक्छन्। सुशीलाको बोली सुन्दा लाग्छ उनले विषलाई अमृत र अमृतलाई पनि विष बनाउन सक्छिन्। विषय हो राष्ट्रिय आमाको। शनिबार कार्यक्रमबाट निस्कँदै गर्दा एक सञ्चारकर्मीले पूर्व प्रधानमन्त्री कार्कीलाई आमा दर्शन भनेर सम्बोधन गरे। तर सुशीला कार्कीले रिसाउँदै भनिन्, को आमा, कसकी आमा? म मेरो बच्चाको मात्रै आमा हो। अबदेखि बालेनकी श्रीमतीलाई आमा भन्नु। बालेनले सुशीलालाई आमा भनेर सम्बोधन गरेपछि आम नागरिकले उनलाई आमा भन्ने गरेका थिए। तर बालेनले विधि मिचेर काम गरेको र त्यसको परिणाम भोग्ने भन्दै सुशीलाले आमा समेत बालेनकी पत्नीलाई भन्नु भनिन्। त्यसपछि बालेनका समर्थकबाट घेराबन्दीमा सुशीला परिन्। चौतर्फी आलोचना भएपछि सुशीलाले झुटो बोल्दै आफ्नो बचाउ गरेकी छन्। सुशीला कार्कीले प्रधानमन्त्री बालेनको श्रीमतीलाई राष्ट्रिय माता मान्नुपर्ने तर्क दाबी गरेकी छन्। हिन्दू संस्कृतिमा सानो उमेरका केटीलाई पनि आमा वा माता मान्न सकिने भन्दै उनले आफ्नो बचाउ गरेकी हुन्। तर अहिले पानी माथिको ओभानो हुन खोजे पनि कार्कीले बालेनको आक्रोश उनकी पत्नीलाई पोखेको प्रष्ट देखिन्छ। कार्कीलाई प्रधानमन्त्री बनाउनुमा बालेनको ठूलो योगदान छ। बालेनप्रति उनी किन आक्रोशित छिन् उनैलाई थाहा होला। तर यसरी दुई जिब्रे कुरा गर्नु भने उचित होइन। बालेन र सुशीला मध्ये तपाईहरू कसको समर्थनमा हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।